सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले म यो लाइभमा आउनुको कारण चाहिँ हुन त मेरो क्षेत्राधिकार बाहिरको कुरा हो होइन। हाम्रो अब स्वतन्त्र उम्मेदवारी दिएर मै जस्तो जित्नुभएको एकजना मेयर, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई चाहिँ अहिले थुप्रै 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 खालको प्रहारहरू गरिएको छ, गरिँदैछ। त्यसो भएको कारणले गर्दाखेरि एउटा स्वतन्त्र भएको नाताले हो त त्यस्तो केही पनि छैन हाम्रो कनेक्सन खासमा चाहिँ आधिकारिक होइन, तैपनि अब एउटा स्वतन्त्र उम्मेदवार चाहिँ जितेको र मै जस्तो स्वतन्त्र मेयर भएको कारणले गर्दाखेरि मैले केही भन्न चाहेँ। उहाँलाई अहिले जुन किसिमले घेराबन्दी पारिएको छ र त्यस कार्यप्रति चाहिँ मेरो चाहिँ नि अब विरोध छ र त्यो अन्तर्गत चाहिँ मैले यहाँ केही कुराहरू भन्न चाहेको छु। जस्तै हामी स्वतन्त्रै भए पनि कुनै दलमा आबद्ध नभइकन भए पनि हामीले चाहिँ नि नेपाली नागरिकको सार्वभौम होइन, सबभन्दा ठुलो हुन्छ लोकतन्त्रमा नेपाली जनता, आम नेपाली जनता नै सबभन्दा ठुलो हो लोकतन्त्रमा। अब अरू व्यवस्थामा अर्कै होला, तर लोकतन्त्रमा चाहिँ नेपाली जनता नै सबभन्दा ठुलो हो। अब त्यसरी सबभन्दा ठुलो नेपाली जनताको बहुमत पाएर होइन, तपाईँको चाहिँ नि स्पष्ट बहुमत पाएर जितेका मानिसहरू हामीहरू पार्टीको नभए पनि लोकतन्त्रमा यो विधिको शासन मानेर चुनावमा भाग लिएर मेयरको कुर्सीमा बसिराखेको र काम गरिराखेको र आम जनताको मन पनि जितिराखेको अवस्था भनौँ न, त्यो खालको मेयर हौँ हामी। र अहिले चाहिँ मलाई पनि विभिन्न खालका चाहिँ आइरहन्छ, तर मैले।